आज हामी एउटा यस्तो गहिरो प्रश्नको खोजीमा छौं जसले सायद हरेक विश्वासी र चिन्तकलाई कुनै न कुनै बेला घोत्लिन बाध्य बनाएको छ। त्यो प्रश्न हो, यदि ईश्वर साँच्चै सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले संसारमा दुःख र पतनलाई सुरुमै किन रोक्नु भएन? आउनुहोस्, यही रहस्यको पर्दा खोल्ने प्रयास गरौं।
प्रश्न सुन्दा जति सिधा छ नि, यसको जवाफ त्यति नै गहिरो र जटिल छ। यदि ईश्वरलाई सबै कुरा थाहा थियो र उहाँसँग सबै कुरा रोक्ने शक्ति पनि थियो भने मानव इतिहासको त्यो पहिलो दुःखद घटनालाई उहाँले किन टुलुटुलु हेरिरहनुभयो? हाम्रो आजको सम्पूर्ण विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ।
अब यो गम्भीर प्रश्नको जवाफ कुनै एउटा कुरामा मात्रै सीमित छैन। यसको समाधानका लागि तीनवटा एक आपसमा जोडिएका तर्कहरू अघि सारिएको छ। ल आउनुहोस्, एक एक गरेर यी तर्कहरूको भित्र पसेर हेरौँ, आखिर रहस्य के रहेछ त?
पहिलो कारण बुझ्नका लागि हामीले ईश्वरको मास्टर प्लान अर्थात् सृष्टिको सिद्धान्तलाई बुझ्नुपर्छ। यसलाई यसरी बुझौँ, यो त्यो एउटा आधारभूत र अकाट्य नियम हो जसमाथि सम्पूर्ण सृष्टि टिकेको छ र यो नियमलाई कुनै पनि हालतमा तोड्न मिल्दैन थियो।
त्यसो भए आखिर यो सृष्टिको सिद्धान्त भनेको के हो त? यसलाई एउटा ईश्वरीय गेम प्लान जस्तै सम्झिनुहोस्। यो नियमअनुसार मानिसलाई केवल एउटा रोबोट जस्तो बनाएर छोडिएको होइन, बरु उसलाई आफ्नै अनुभवबाट सिक्दै, आफ्नो जिम्मेवारी पूरा गर्दै आफै परिपक्व र सिद्ध बन्ने अवसर दिइएको छ।
यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। ईश्वरको शासन वा प्रभुत्व दुई चरणमा विभाजित छ। पहिलो चरण अर्थात् मानिसको विकासको अवधिमा ईश्वरले एक प्रशिक्षकले जस्तै टाढाबाट मात्रै हेर्नुहुन्छ, ताकि मानिसले स्वतन्त्र भएर सिक्न सकोस्, बढ्न सकोस्। अनि जब मानिस पूर्ण रूपमा परिपक्व हुन्छ, तब मात्र उहाँले प्रत्यक्ष रूपमा शासन गर्नुहुन्छ।
यसको मतलब के हो भने यदि ईश्वरले त्यो विकासको क्रममा बीचमै हस्तक्षेप गर्नुभएको भए त्यो मानिसको सिक्ने प्रक्रियामाथि नै अविश्वास गरे जस्तो हुन्थ्यो। यसले मानव जिम्मेवारीको पुरै अवधारणालाई नै अर्थहीन बनाइदिन्थ्यो र आफ्नै नियम तोड्नु भनेको त सृष्टिको जगलाई नै कमजोर बनाउनु थियो। सायद त्यसैले उहाँ मौन रहनुभयो।
ल, अब दोस्रो कारणतिर लागौं। यो कारण चाहिँ ईश्वरको भूमिका र उहाँको सृष्टिको प्रकृतिसँग जोडिएको छ। यो तर्क बुझ्नका लागि हामीले ईश्वरले के कुरामाथि शासन गर्नुहुन्छ र केमा गर्नुहुन्न भन्ने कुरा बुझ्नुपर्छ।
यहाँको तर्कअनुसार ईश्वरले केवल ती चीजहरूमाथि मात्र आफ्नो अधिकार राख्नुहुन्छ जुन उहाँले आफै बनाउनु भएको हो, जस्तै कि प्रकृति, जीवन र प्रेम। तर जुन कुराहरू उहाँको सिद्धान्त बाहिरका छन्, जस्तै कि अपराध, घृणा वा दुष्टता, ती उहाँको सृजना होइनन्। त्यसैले उहाँ त्यस्ता कार्यहरूमा प्रत्यक्ष हस्तक्षेप गर्नुहुन्न।
यो कुरा अलिकति जटिल लाग्न सक्छ, त्यसैले ध्यान दिएर सुनौ है। कल्पना गर्नुहोस्, यदि ईश्वरले कुनै गलत कामलाई रोक्न हस्तक्षेप गर्नुभयो भने उहाँले अप्रत्यक्ष रूपमा त्यो गलत कामलाई पनि आफ्नो सृष्टिको हिस्साको रूपमा स्वीकार गरिरहनु भएको हुन्छ। यसले त असल र खराब बीचको लाइन नै मेटाइदिन्थ्यो र सबैभन्दा खतरनाक कुरा के हुन्थ्यो भने त्यो गलत काम गराउने शैतानले पनि सह-सृष्टिकर्ताको दर्जा पाउँथ्यो, मानौँ कि उसले पनि केही नयाँ सृजना गरेको हो।
त्यसैले सीधा भाषामा भन्नुपर्दा दोस्रो कारणको सार यही हो। आफ्नो एकमात्र सृष्टिकर्ताको पद जोगाइराख्न ईश्वरले हस्तक्षेप गर्न सक्नु भएन। यदि उहाँले हस्तक्षेप गर्नुभएको भए उहाँको सृष्टिको मौलिकता र पवित्रतामाथि नै प्रश्न उठ्ने थियो।
र अब तेस्रो र अन्तिम कारण। यो कारणले मानव जातिको लागि ईश्वरको जुन मूल योजना थियो, अर्थात् सृष्टिको शासक बन्ने भूमिका, त्यसमाथि प्रकाश पार्छ।
यो कुराको जरो धर्मग्रन्थमै भेटिन्छ, खास गरी बाइबलको उत्पत्ति पुस्तकमा। त्यहाँ स्पष्ट भनिएको छ कि मानिसलाई सृष्टिको हेरचाह गर्ने र त्यसमाथि शासन गर्ने अधिकार दिएको थियो। तर यो अधिकार त्यसै सित्तैमा प्राप्त हुने कुरा थिएन।
यहाँको तर्क अनुसार साँचो अधिकार उपहारमा पाइँदैन, त्यो त कमाउनु पर्छ। सृष्टिको शासक बन्नका लागि मानिसले पनि सृष्टिकर्ताको जस्तै गुणहरू, जस्तै बुद्धि, प्रेम र जिम्मेवारीको भावना विकसन गर्नुपर्थ्यो। र यी गुणहरू कसैको मद्दतले होइन, आफ्नै अनुभव र सङ्घर्षबाट मात्र हासिल गर्न सकिन्थ्यो।
यो कुरालाई यसरी पनि बुझ्न सकिन्छ। अपरिपक्व मानिसको जीवनमा सिधै हस्तक्षेप गर्नु भनेको त गाडी चलाउनै नजान्ने मान्छेलाई राजमार्गको ड्राइभर बनाउनु जस्तै हो। यसले सृष्टिको सिद्धान्तलाई नै उल्लङ्घन गर्थ्यो, किनकि यसले एक अपरिपक्व व्यक्तिलाई परिपक्व सरह व्यवहार गरेको ठहरिन्थ्यो।
त्यसो भए यी तीनवटै कारणहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ त? सृष्टिको नियम, आफ्नो अद्वितीय स्थान र मानिसको भविष्य, यी सबै कुरालाई हेर्दा ईश्वरको मौनता उहाँको कमजोरी थिएन, बरु एउटा गहिरो उद्देश्य बोकेको जानाजानी गरिएको संयम थियो।
र यसरी यी तीन फरक फरक देखिने तर्कहरू, सिद्धान्तको रक्षा, ईश्वरको एकमात्र स्थान र मानिसको अन्तिम लक्ष्य एक आपसमा जोडिएर एउटा पूर्ण तस्विर बनाउँछन्। यिनीहरूले नै ईश्वरको अहस्तक्षेप पछाडिको त्यो गहिरो ईश्वरशास्त्रीय कारणलाई स्पष्ट पार्छन्।
यो सबै विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा आएर हामी रोकिन्छौँ। यदि साँचो विकासको लागि स्वतन्त्रता अनिवार्य छ भने के साँचो प्रेमले पनि नियन्त्रण होइन, बरु संयमको माग गर्दैन र? यो कुराले हामीलाई पूर्वीय दर्शनतिर पनि लैजान्छ। वेद र उपनिषद जस्ता ग्रन्थहरूमा पनि त कर्मको सिद्धान्त र आत्माको यात्राबारे चर्चा गर्दा ईश्वरीय इच्छा र मानव स्वतन्त्रता बीचको यही नाजुक सन्तुलनको खोजी गरिएको छ। यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हरेक युगले आआफ्नै तरिकाले खोज्दै आएको छ।